दृश्य यहाँहरू देख्दै हुनुहुन्छ, हामी यति बेला धानहरू उखालिराख्नु भएको छ साथीभाइहरूले। म बोलिरहेको छु घुमफिर मिडियाबाट दिपक भन्ने। यहाँको माझमा रोल्पाको यो ठाउँ देख्दै हुनुहुन्छ। यहाँनिर पारी बस्तीहरू, यहाँको ठाउँहरू कस्तो छ, के छ, कस्तो छ भन्ने लाग्थ्यो होला। हामीले आज धेरै नै काम गऱ्यौँ। त्यो काम सकेर अहिले चाहिँ यहाँनिर देख्दै हुनुहुन्छ, यहाँनिर चाहिँ धान उठाइराख्नु भएको छ। कतिपयले पारी सुकाइराख्नु भएको छ। म चाहिँ बोलिरहेको छु, काम गरेको छैन। म चाहिँ अहिले काम गरेर सिद्धाएको छु, त्यही भएर चाहिँ भिडियो खिच्न लगाएको। पारस के छ खबर? सन्चै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? तपाईँलाई कस्तो लागिरहेछ धान छाट्दाखेरि? पहिलाचोटि हो कि पहिले पनि छाड्नु भएको थियो? म्याल पनि खानुभयो आज, कति मिठो हुँदो रहेछ। आकाश भाइ के छ खबर?
ठिक छ दाइ, ठिक छ।
ठिक छ? कस्तो अस्ति शरीर त देखेन धान छाटेर, आज कस्तो छ?
अलिअलि दुखेको थियो दाइ, आज ठिक छ दाइ।
ठिक छ। स्कुल भ्याएर पनि जस धानसम्म पनि आउनु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद छ है। ल thank you, धन्यवाद छ। हामी यो दृश्यहरूको माझमा देखाउन गएका छौँ। भेनाजुजी के छ, सन्चै हुनुहुन्छ?
एकदम
कस्तो लागिरहेछ आज हजुरलाई धान छाट्दाखेरि?
लगभग 2 दिनको धान छाँटैले अलिअलि थकित लागेको छ।
लटराम चाहिँ
यो बेलुकाको समयमा हो,
थकाइ लागेको छ है।
ठिकै छ।
ठिक छ, आज त्यही पनि
बाली नाली फेर्दाखेरि थकाइ लाग्छ नै काम गर्दाखेरि।
ठिक छ। अब विश्राम गर्ने त हो, रात परिसक्यो होइन।
हजुर, धन्यवाद छ।
ठिक समयमै नै आज सिद्धाउनु भएछ त है,
हो, के किसानी के गर्ने, किसानीलाई त गाह्रो छ नि त।
हामी सिद्धायो। ठिक छ, ठिक छ।
किसानीहरूलाई गाह्रो छ, बसी खानेहरूलाई सजिलो छ, बोली खानेहरूलाई सजिलो छ, गरी खानेहरूलाई कठिन छ।
हजुर हजुर, हामी त बोली खाने छैनौँ नि, हामी पनि काम गर्छौँ। यो पटक चाहिँ अब के छ, गहुँ छर्ने विचार गर्नु भएको छ कि तरकारी लगाउने विचार गर्नु भएको छ?
अब निर्णय हुँदैछ, घर परिवारमा छलफल हुँदैछ।
निर्णय छलफल हुँदैछ। ठिक छ, छलफल
अब हुनसक्छ। अब यो जमिनले के माग्छ, गहुँ माग्छ कि तरकारी माग्छ कि, अब हेर्दैछौँ।
ठिक छ, राम्रोसँग गर्नु होला।
तर तरकारी रोपेर के गर्नु, बजार छैन।
बजार छैन होइन, बजार भए तापनि त्यसमा पुर्याउने पहुँच पनि छैन
बजार भए तापनि बाहिरबाट इन्डियाबाट लिएर बेच्छ यहाँको दलालहरूले, त्यही भएर गाह्रो छ।
हो। ठिक छ, धन्यवाद छ कुरा राखिदिनु भयो यसको लागि। यो वर्षको जे होस् धान भित्रै कार्यक्रम पनि सफल भयो होइन, खुसी कुरा यही नै हो।
धेरै राम्रो, धन्यवाद छ।
ठिक छ, धन्यवाद छ हजुरलाई।
पोहोरको भन्दा धान अहिले अलिकता केही बढेको छ, हजुर, वृद्धि भएको छ।
वृद्धि भएको छ धान, ठिक छ। मलजल पनि धेरै गर्नुभएको छ होला, त्यही भएर पनि होला।
नढलेको भए राम्रै हुन्थ्यो।
हुन्छ, धन्यवाद छ। हामी अब अन्तिम चरणमा आएका छौँ। हिमालले पनि उठाइराख्नु भएको छ। हिमाल कस्तो छ खबर? ठिकै छ, राम्रोसँग उठाउनु चाहिँ। हस्, धन्यवाद सबैलाई, धन्यवाद। हामी पारीतिर गइरहेका छौँ भिडियो खिच्दै। दिदी कस्तो लागिरहेको छ? पहिला पनि कहिलेकाहीँ यसरी छाट्नुहुन्थ्यो, यसरी सुकाउनुहुन्थ्यो?
यसरी सुकाउने हो बाबु।
ल धन्यवाद छ हजुरलाई। फेरि पनि हार्दिक स्वागत छ म दिपक पुनियाहरूको माझमा घुमफिर मिडियाबाट। अर्को एपिसोड नभनौँ, पहिलेकै भिडियोसँग हामी जोडिरहेका छौँ। धान तलबाट हामी ओसारिसकेपछि यसरी यहाँनिर सुकाइएको छ अनि हामी चाहिँ यो छोटो भिडियो ल्याएर आएका छौँ। यसै माझमा हाम्रो आकाशजी हुनुहुन्छ। आकाश चाहिँ फ्रेङ्क भिडियो पनि गर्नुहुन्छ, उहाँ चाहिँ अत्यन्तै रमाइलो पनि हुनुहुन्छ, जोकिङ पनि गर्नुहुन्छ। के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु दाजु।
अनि यसो हल्का रमाइलो गरौँ न।
हल्का रमाइलो भयो है दाजु,
अलि धेरै गरौँ न त।
अलि धेरै भयो नि दाजु, अझै धेरै भयो नि दाजु।
अलि धेरै गरौँ के? अलिक फरक विषयमा गरौँ न।
कस्तो विषयमा भन्नुहोस् न,
अलिक फरकै विषयमा के?
अलि फरकै भयो नि दाजु।
हाम्रो पारुजी कहाँ लुक्नु भएको त?
ए यता हुनुहुन्छ, यता।
ओ पारुजी, पारुजी सन्चै हुनुहुन्छ? तपाईँ सन्चै हुनुहुन्छ कि बिसन्चै हुनुहुन्छ? त्यो लासमा मान्नु हुनुहुन्छ त।
ल सर, कस्तो हुनुहुन्छ सर, कस्तो हुनुहुन्छ?
एकदमै राम्रो। त्यही आँखाबाट ठुलो आयो कि? खै आँखाबाट निकालौँ त।
हो झ्याकै ठुलो देखाइदिन्छु नि।
धेरै खुसी लागिरहेछ, अत्यन्तै रमाइलो भएको छ। हुन्छ, हामी छुट्टिन्छौँ। धन्यवाद छ। भिडियो हेर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दाखेरि टक्क लेखा हुन्छ नि त्यहाँनिर, सब्सक्राइब लेखी SUBSCRIB subscribe लेखेको ठाउँमा चाहिँ औँलाले टक्क थिच्नु होला, अलिक पर घन्टा देखेपछि यात्रुको घन्टा हानेर ट्वाङ्ग थिच्नु होला, अनि त्यसपछि घन्टी देखेपछि सब्सक्राइब हुन्छ। ल धन्यवाद छ, thank you video हेर्नु भएकोमा।